नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ हामी बुढाबुढी एकछिन केराबारीको झोलुङ्गे पुलसम्म जाँदैछौँ। त्यहाँको पुल कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउँछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। हामी केराबारी चोक आइपुग्यौँ।
मासतिर थिएन।
यो केराबारी चोकमा चाहिँ के को मूर्ति हो दिदी? माथिबाट यस्तो शेषनाग पनि छ।
गोसाङ।
अब यताबाट जानु पर्यो हामी। झोलुङ्गे पुल जाने बाटो चाहिँ यता। यो सिधै बाटो गयो भने कहाँसम्म पुग्छौँ होला है हामी? पुगेर आऊँ त कहाँसम्म पुग्ने रहेछौँ यो बाटै बाटो गयौँ भने। यो चाहिँ केराबारी बजार।
के हो बाटोमा राख्ने?
घुमाउँदैछ नि त उसको सफाइ।
छैन, मान्छे नै छैन।
ए यो पोल बिचमा लाउँदो रहेछ। यो पोलबाट चाहिँ भोलि बत्ती झल्ल राख्नुलाई होला दिदी। बिचमा कति मजाले बल्छ है भोलि पर्सि यो।
हेर्ने।
झोलुङ्गे पुल जाने बाटो जिमदार चोक अरे। अब यताबाट चाहिँ हामी झोलुङ्गे पुल जाँदैछौँ केराबारीको। कस्तो रहेछ नजिकबाट हेर्नु पर्यो गएर। पानी पनि पर्दैछ माथि शिरतिर। यहाँ चाहिँ के हो यो खानेपानी, खानेपानी उपभोक्ता सरसफाइ समिति केराबारी मोरङ हौ। हामी केराबारीको झोलुङ्गे पुल आयौँ। यहाँ पनि मासतिर घरहरू छ कति राम्रो राम्रो, अनि धानबारीहरू छ, धान खेती, धान रोपिसक्नु भएको छ। अब यो धान चाहिँ पछि पाक्दाखेरि आयो भने चाहिँ साह्रै राम्रो देखिन्छ। पारि पनि घरहरू छ। अनि यहाँ छ झोलुङ्गे पुल। अनि झोलुङ्गे पुलको पारि पनि घरहरू छ। ए कस्तो पुलको नजिक आइपुगे। पुलको नजिक आइपुगेर यसो हेर्दाखेरि त पुलको मुनि त सबै धान खेतीहरू पो रहेछ त। खोला पो छ होला भनेर सम्झेको, तलबाट हेर्दा त झोलुङ्गे पुल मात्रै छ होला भनेर सम्झेको त सबै खेती रहेछ। खोला त अलिक पर मात्रै रहेछ नि त, खोलाको बगर त। हामी पनि यहाँ झोलुङ्गे पुल आयौँ। यो झोलुङ्गे पुललाई चाहिँ हामीले तलबाट देखेको हो नि त, अनि कस्तो रहेछ भनेर अहिले नजिकबाट हेर्नलाई आयौँ होइन। कस्तो राम्रो यहाँ धान खेतीहरू छ। अनि माथि धानमा सायद गोड्दै हुनुहुन्छ होला, झारहरू गोड्दै हुनुहुन्छ, कामहरू गरिराख्नु भएको छ। कस्तो राम्रो धान खेती पो रहेछ यहाँ त क्या। म त सबै अब पुलको मुनि त खोला बग्छ, बालुवा ढुङ्गाहरू मात्रै होला भनेर सोचिराखेको थिएँ, तर कस्तो राम्रो धान खेतीहरू पो रहेछ क्या। अब यतिखेर चाहिँ हरियो छ, कस्तो राम्रो छ होइन। पछि यो धान पाक्ने बेलामा आयो भने चाहिँ झन् सुनौलो पहेँलो कस्तो राम्रो देख्छ होला क्या। पछि पनि आउनुपर्छ होला सायद धान पाकिसकेपछि पनि।
मैले बजार 100 रुपियाँमा आएँ मोमो खान्छु भनेर।
यस्तो धमिलो पानीमा पनि पौडी खेलेको तिमीहरूले? धमिलो न धमिलो पानी छ, माछा पनि छ पानीमा। माछा छ कि छैन? छैन। केटाकेटी पौडी खेलिरहेको रहेछ पुल मुनि क्या। पाहुना खाजा घर केराबारी मोरङ, यहाँ खाजाहरू पाइने रहेछ। कस्तो छ नि है पानी त नि। यता नर काटेर लगेको रहेछ नि त, कत्रो ठुलो छ नि हौ। अनि कति फिटको छ होला? मलाई त डर लाग्छ यस्तो खोलाहरूमा त, यस्तो सानो तिनो हुँदैन, पस्नु त हुँदैन। अब यहाँ दुईजना बाबुहरू नरमा पौडी खेल्दैछ। अनि कस्तो चाहिँ गरी खेल्छौ त मलाई देखाउ त भनेर यिनीहरूलाई यहाँ मैले देखाउनु लगाएको। कस्तो मजाले खेलेको है, म भए त डुबी जान्थेँ होला। आम्मामामामामा, यिनीहरू यहाँ खेल्दा खेल्दा च्याम्पिङ भइसकेको रहेछ नि त।
हेर त, तिमीले मुखमा पानी पनि खायो होला सलसल पारेर। ऊ आम्मामामामामा, कस्तो मजा है। अब तलसम्म पुगेर फर्किने रे यिनीहरू। हामी चाहिँ त्यो पारीबाट हिँड्दै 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 आयौँ यहाँ वारीसम्म होइन। ए अनि अहिले वारीपट्टि आएर बसिरहेको छौँ। यहाँ तल चाहिँ पक्की पुल छ। हामी चाहिँ यो तलको पक्की पुल हुँदै अनि यहाँ पारी गयौँ। पारी चाहिँ अनि केराबारी बजार छ। अनि त्यहाँबाट हुँदै गाडीलाई यहाँ माथि डाँडामा राखिवरी यो झोलुङ्गे पुल हेर्न आयौँ। अनि यहाँ पारी खेतीहरू छ, अनि यहाँ खोला छ होइन, अनि यो काँसहरू छ। अब पछि यो काँसहरू फुलेको बेलामा आउनुपर्छ। धान पनि पहेँलो भएर पाकेको हुन्छ, अनि काँस पनि सेतो फुलेको हुन्छ। अनि त्यतिखेर झन् राम्रो देखिन्छ। पारी भित्तामा घरहरू छ। कति शान्त हुन्छ होला है त्यता बस्दा, शीतल पनि हुने, शान्ति पनि हुने। आगरे बुढा झोलुङ्गे पुल अब पछि फेरि ल्याउ ल। यो धान पहेँलो भएर पाकेको बेलामा अनि काँस यो सेतो भएर फुल्छ नि, अनि त्यतिखेर राम्रो देखिन्छ। तिमी त चटपटे र आइसक्रिम खाइहाल्यौ त्यहाँ। मलाई चाहिँ मन परेन चटपटे। म चाहिँ किनभने पेट ढाडिसक्यो क्या, मलाई त्यो ग्यास्ट्रिक भइसक्यो। मलाई चाहिँ महादेव चोकमा सेकुवा खाऊ ल। म त सेकुवा खान्छु है, कहाँ फर्केको सेकुवा सेकुवा भन्ने बित्तिकै मुख फरक्क नफर्काउ न। म चाहिँ महादेव चोकमा सेकुवा खान्छु। चटपटे हिजो नि चटपटे खाएँ, अनि अस्तिको दिन पनि चटपटे खाएँ कि। चटपटेले नि ग्यास्ट्रिक हुन्छ है क्या हौ, भुजाले क्या त्यो ढुस्स भइराखेको छ। अनि त्यही भएर धेर चटपटे नखानु पऱ्यो भनेर आज चाहिँ मैले चटपटे खाइनँ। अब चाहिँ आज चाहिँ हामी झोलुङ्गे पुलबाट घर जाँदैछौँ। अनि पर महादेव चोकमा एकछिन बसेर सेकुवा खाएर जानु पर्यो। सेकुवा किलोको हिसाबले हो?
हजुर।
कसरी केजी चाहिँ?
595।
हजुर, 595।
595।
ए यो चाहिँ के हो, कलेज हो
जाँते हो।
कुखुराको?
हजुर।
ए यो भित्र चाहिँ भट्टीभित्र चाहिँ यसरी पकाउनु?
हजुर हजुर, यो भट्टी, यो धुवाँ पनि लाग्दैन, डाइरेक्ट आगोले, डाइरेक्ट आगोले पनि भेट्दैन, यो बिचमा पनि हुन्छ, यसको रापले मात्रै।
ए हजुर, बाहिर उयो गन्ध पनि नजाँदो रहेछ नि। हजुर।
हजुर।
ए होइन, अस्तिदेखि त देखेको कि यो रिसोर्ट चाहिँ, तर आज चाहिँ हामी पनि पहिलोचोटि आएको।
हजुर हजुर हजुर। ए हजुर, कहाँदेखि आउनुभयो?
होइन, यहीँ धरान 11 हो हामी।
ए हजुर हजुर।
अहिले पर केराबारी पुल पुगिवरी आएको।
ए हजुर हजुर।
ए हस् हुन्छ, उयो सफा भयो होला है, म त्यहाँ जान्छु।
ओ त्यहाँ कसले सफा भयो?
यहाँ चाहिँ बस्ने रिसोर्टभित्र चाहिँ कटेजहरू छ। दाइ सेकुवा लिने त कस्तो छ है? चोखे चोखे गर्नु नगर्नु?
गर्नुपर्छ।
जङ्गलको छेउमा छ है। खोइ मै गर्छु।
म त चोखे चोखे पो दिन्छ त।
अँ गर्नुपर्छ लु है, चोखे चोखे, केही नलागोस्, भुँडी नदुखोस्, छेर्ने छात्ने नहोस्, टाउको नदुखोस्, वाक्क नगरोस्।
राख।
हावा नजाओस्।
के अरे होटलको नाम? सेवारो।
त्यस्तै भन्छ नाक थुनेको हेर्नु नि दाइ, मुख थुनेको। बुढो
कसो भयो त सेकुवा?
मिठो छ।
सेवारोको सेकुवा।
हामी मासु खाने, ऊ नाक थुन्ने
नखानेलाई यो छ।
पकौडा।
भयो नि।
ठिक छ नि।
काँक्रा यो वान छ।
सेकुवा।
लोकल रहेछ मासु।
मान्छेको छेउमा यो मिठो वाचिपा कस्तो छ ट्राई गरेर हेर्छु।
त्यसो भन्यो होला नि तपाईँलाई।
के कराउँछ त्यसलाई?
त मुला भन्यो भाइ।
अलिक गच्चै घरमा पकाएको जस्तो चाहिँ भएन कि अझै है। अब हामीले बनाएको चाहिँ अलिक मासुहरू पनि हाल्छौँ नि त बेसी नै, पखेटाहरू के के खुट्टाहरू हाल्छौँ।
जाँते कलेजो हालेको राम्रो हुन्छ नि।
यसमा चाहिँ अलिक कम होला, अलिक कम भयो होला हौ यसमा चाहिँ। ठिकै छ त्यो भए। हेलो, आजको भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई गुड नाइट।